नेपालको राजनीति लामो समयदेखि अस्थिर छ। छोटो छोटो समयमा सरकार परिवर्तन भइरहन्छ। कुनै पनि दलले लगातार 5 वर्ष शासन गरेको इतिहास पछिल्ला 3 दशकमा नै देख्न पाइँदैन। नेपाली राजनीतिको विशेषता नै सरकार गठन र विघटन हुनु हो। नेपालका राजनीतिक दलको विशेषता सरकार ढाल्नु र साना दलसँग सौदाबाजी गरी नयाँ सरकार गठन गर्नु हो। अस्थिर सरकारका कारण मुलुक दिन प्रतिदिन बर्बादीतर्फ धकेलिने क्रम तीव्र छ। दैनिक हजारौंको संख्यामा युवाहरू विदेशिँदैछन्, जो फर्केर आउने सोचाइमै छैनन्। यसरी देश खाली भइरहँदा नेपालका राजनीतिक दललाई भने सरकार ढाल्न र बनाउनमै फुर्सद छैन। यिनीहरूले जनतालाई निर्वाचनको बेला मात्रै सम्झिन्छन् र विभिन्न एजेन्डासहित मिठा मिठा गफ दिन्छन्। नेपालको लोकतान्त्रिक इतिहासमा विगत 32 वर्षमा 30 पटकसम्म सत्ता परिवर्तन भएको छ। यसले नेपालको राजनीतिक अस्थिरतालाई झल्काउँछ। संविधान सभाको स्थापना, माओवादी विद्रोहको शान्तिपूर्ण समाधान र राजतन्त्रको अन्त्य जस्ता घटनाहरूले नेपालमा सत्ता परिवर्तन ल्याएका छन्। वर्तमान अवस्थामा दलहरूको आन्तरिक विवाद, आफ्ना मान्छे जोगाउने खेल र गठबन्धन सरकारको गठन र विघटन सत्ता परिवर्तनको कारण बनेको छ। सत्तारूढ दलहरूबीचको असहमति र कुनै पनि दलले बहुमत नल्याउनु गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यात्मक परिस्थितिले सरकार अस्थिर बनेको छ। सरकार निरन्तर परिवर्तन र स्थायित्वमा आएको चुनौतीले राजनीतिक अस्थिरतालाई अझ बल दिएको छ। जनतामा पुराना राजनीतिक दलप्रतिको अविश्वास त छँदै नै थियो, तर अहिले आएको नयाँ नेतृत्वप्रति पनि अविश्वास र निराशा बढ्दै गएको छ। सरकारमा आएको हेरफेरले नीति तथा कार्यक्रमहरूले निरन्तरता पाएका छैनन् र कार्यान्वयनमा पनि अवरोध पुर्याएको छ, जसले देशको विकासलाई ठप्प नै पारेको छ। राजनीतिक अस्थिरताका कारण उत्पादनमुखी कुनै पनि उद्योग धन्दामा लगानी गर्न डराउनु पर्ने अवस्था सिर्जना भएको छ। लामो समयदेखि देखिएको राजनीतिक अस्थिरता र यसको दुर्गन्धले नेपालको अर्थतन्त्रको सम्पूर्ण अङ्गमा ठूलो र दीर्घकालीन असर परेको छ। नेपालका जिम्मेवार दलहरूको असक्षमता, भ्रष्टाचार, अनुत्तरदायीपनले आज करिब 3 करोड नेपालीको भविष्य अन्धकारमा रुमलिएको छ। राजनीतिक अस्थिरता किन गरिएको छ, यो पनि स्पष्ट नै छ। राजनीतिलाई पेसा बनाइएको छ। राजनीति गरेर धनार्जन गर्ने परिपाटीको विकासका कारण देशले कोल्टे फेर्न सकेको छैन। चप्पल र गन्जी लगाएर हिँड्ने ठूला दलका नेताहरू आज चिल्ला गाडी र महलमा बस्ने भएका छन्। उनीहरूको आम्दानीको स्रोत भने राजनीति नै हो, तर जनताका दुःख भने जिउका तिउँ छन्। दुर्गम क्षेत्रका जनताहरूलाई अझै पनि खोला तर्न तुहिन चढ्नुपर्ने बाध्यता छ। 8 वर्ष लगाएर 2072मा बनेको नयाँ संविधान र संविधान अनुसार 2074मा बनेको नयाँ सरकारले जनताका यस्ता आधारभूत आवश्यकता सम्बोधन गर्ने प्रयास समेत गरेको छैन। दलहरूको आन्तरिक कलहले देशको अर्थतन्त्रलाई अत्यन्तै नाजुक बनाएको छ। नेपालका दलहरू र दलभित्रका गुट र उपगुटको स्वार्थ र पदलोभले नेपाली जनताका सपना सबै चकनाचुर भएका छन्। राज्यले उद्योग कलकारखाना खोल्ने, विकासका काम द्रुत गतिले अगाडि बढाउने, भ्रष्टाचारलाई अन्त्य गर्ने, कर्मचारी प्रशासनलाई राजनीतिबाट अलग्गै राख्ने र प्रशासनिक कार्य चुस्त दुरुस्त बनाउने हो भने नेपाल जस्तो सानो मुलुकमा विकासको फड्को मार्न वर्षौं कुर्नु पर्दैन। तर दलको लाचारी प्रवृत्तिले देशले सुखको सास फेर्न सकेको छैन। नेपाल पछाडि पर्नुको प्रमुख कारण नै राजनीतिलाई मागी र ठगी खाने भाँडो बनाउनु हो, जसले गर्दा सरकार परिवर्तन र आन्दोलनहरूको श्रृङ्खला निरन्तर चलिरहन्छ। तर परिवर्तनका वाहक मानिएका मुख्य राजनीतिक दलले यस्ता प्रवृत्ति हटाउन कुनै पनि चासो दिएको देखिँदैन।